छोडी जानुभएको। तपाईँ मरेको भए हामी दुःख सुख सक्थ्यौँ होला नि। आज जुन छोरालाई रखा रखा परेँ, आज त्यही छोराको घरमा बुहारीको मुखबाट नराम्रो वचन सुन्न परिरहेछ। मलाई पनि कृपया सँगै लिएर जानुहोस्। बरुसे बाँच्नको लागि आफै पकाएर खान्छु। के भएको? आता छोरा।
ठिकै छ बाबा। पढेर भोलि पर्सि ठुलो मान्छे बन्नुहोस् ल।
हस् बाबा।
कस्तो भोक लाग्यो, खाजा खान पाऊँ। मेरो फोन आयो, म फोन गरेर आउँछु ल।
हजुरआमा, हजुरआमा, उठ्नु न हजुरआमा। हजुरलाई के भयो हजुरआमा?
खै बाबु, खै बाबु, चौलो खाना पकाउन गएको एकैचोटि रिङ्गटा लाएर ढलेछु म त।
अनि ममलाई भन्नु पर्थ्यो नि त, उहाँले पकाइदिइहाल्नुहुन्थ्यो नि।
खोइ बाबु, तेरो आमा पनि फेसबुक हो कि ठेसबुकमा लागिरहन्छ। अब म त्यसलाई के भन्नु त नि?
हस् आउनु, मैले पकाइदिन्छु हजुरलाई जाउलो। तपाईँको बुढेसकालको सहारा मै हो।
Thank you.
ए रिन्ची, के भयो? किन रुँदैछ यो?
हजुरको आमालाई चाउलो पकाएर दिएको, मिठो छैन भनेर फ्याँकिदिनु भयो।
आमाको पनि फुस्के जस्तै छ, बुढेसकाल लागेर। छोडिदेऊ, यस्तो कुरामा रुनु हुँदैन।
हजुरले मैले भनेको मान्नुहुन्छ भने आमालाई वृद्धाश्रममा राखिदिनुहोस्।
वृद्धाश्रम के भन्छ यो?
हो त, कहिले कहिले घुम्न जाँदाखेरि आमाको हेरविचार कसले गरिन्छ?
अहिले यस्तो कुरा छोडिदेऊ। अघिदेखि मैले खाजा खाएको छैन, खाजा खान जाऊ।
थिए, तर के गर्नु, एउटा अमेरिका, एउटा अस्ट्रेलिया, एउटा युके र एउटा त युक्रेनमा छन्। त्यसैले मलाई पनि यहाँ राखेर गए। अब नरुनु, आफ्नो दुःखतर्फ जानुहोस्।
त्यही भनेको आमा, सानोमा हामीले कति दुःख गरेर खेलायौँ, पढायौँ। अहिले हामी बुढेसकालमा त हामीले थाहा नै छैन। के हुने के हुने, नरुनु नरुनु।
अब जाउँ, बिस्तारै खाजा खान जाउँ।
बाबा, मम्मी। ए छोरा त आइपुग्यो। मेरो छोरा आज कति खुसी।
मैले स्कुलमा टप गरेँ नि आज मम्मी।
खै देऊ त हेरौँ।
मेरो छोरा हो मेरो, हाम्रो बुढेसकालको सहारा।
खै दिउँ त बाबा, हजुरआमा कहाँ हुनुहुन्छ?
हामीले त हजुरआमालाई हजुरआमा जस्तै बुढाबुढी बस्ने घरमा राखिदिएर नि।
बाबा, हजुरआमा जानुभएको ठाउँको नाम के हो?
म राम जानकी वृद्धाश्रम। आमा बस्नुभएको ठाउँमा त कति राम्रो हेरविचार हुन्छ, आमा जस्तो बुढाबुढी हुन्छन् नि।
हजुर दुईजना पनि बुढो हुने बेला म हजुरलाई छोडिदिन्छु त्यो वृद्धाश्रममा।
यस्तो के भनेको बाबा तिमीले? त्यस्तो भन्नु हुँदैन नि।
हस् बाबा, हस्। म किताब कलम किनेर आउँछु, यहीँ बस्नु है।
हस्। ला, हामीले त आफ्नो छोरालाई त नराम्रो संस्कार पो सिकाएछौँ त।
हामीबाट ठुलो गल्ती भएछ, जाम छिटो आमाले हिँड हिँड जाउँ।
ला, मैले त आमालाई कति कराएँ।
मैले पनि आमासँग नराम्रोसँग बोलेँ।
हे प्रभु, के गर्ने नि, छोराछोरीले त छोड्थे, अब गुरुले सिकाएको जस्तै पढेर बस्न पर्यो। यहाँ पो रहेछ त पढ्थे।
ढोकरे आमा।
ढोकरे।
होइन, तिमीहरू को हौ?
म हजुरको छोरा।
अनि म हजुरको बुहारी।
मेरो लागि त मेरो सन्तान मरिसके, तिमीहरू को हो? म तिमीहरूलाई चिन्दिनँ।
आमा हिँड्नुहोस्, घर जाऊँ।
घर जा मामा।
कसको घर भनेर? मेरो लागि मेरो सन्तान मरिसके, अघि त भनेको त नि मैले।
आमा यसो नभन्नुहोस् न, हिँड्नुहोस् न, घर जाऊँ न आमा।
तिमीहरूले मलाई छोड, तिमीहरू यता नआऊ, तिमीहरूले फेरि यता आयो भने मेरो लास देख्नेछौ।
आमा यस्तो नभन्नुहोस् न, हिँड्नुहोस् न आमा।
आमा जाऊँ घर।
जाऊ यहाँबाट। वर्षे यस्ता छोराछोरी हुनुभन्दा नहुनु बेस। खाजा खान जान्छु वर्षे। अगाडि जाऊँ, अगाडि जाऊँ, अगाडि जाऊँ। आऊ साथी हो, हामी पनि जाऊँ खाजा खान।